हेलो एभ्रिवान, आजको भिडियोमा हामी सोइल मेकानिक्सको च्याप्टर नम्बर 6 स्ट्रेङ्थ अफ के अरे सियर स्ट्रेङ्थ अफ सोइलबाट चाहिँ इक्जाममा सोधेको प्रोब्लम सोल्भ गर्न गइरहेको छौँ। र त्योभन्दा पहिला हामी केही फर्मुलाहरू हेर्छौँ है त। च्याप्टर 6मा आवश्यक पर्ने जम्मा फर्मुलाहरू यति मात्र हो, मैले यति लिस्ट गरेर राखिदिएको छु। यहाँभन्दा पहिला हामीले एउटा भिडियो बनाइसकेको छौँ जसमा पार्ट 1 भइसकेको छ भने आज हाम्रो पार्ट 2 हो है त। पार्ट 2मा हामी नेक्स्ट न्युमेरिकल गर्दैछौँ र त्यो न्युमेरिकल चाहिँ हाम्रो मोहर सर्कल रिलेटेड नै छ है त। यहाँभन्दा अगाडि पनि हामीले मोहर सर्कल रिलेटेडको न्युमेरिकल गरेको थियौँ र आज पनि हाम्रो यही पेरिफेरीमा हो होइन। यति फर्मुलाहरू चाहिँ तपाईँले याद गर्नुहोस् है त। ल, यो फर्मुलाको बारेमा डिटेल डिस्कसन हामीले अघिल्लो पार्टमा गरिसकेको छौँ। अब तपाईँले त्यो हेर्नु भएको छैन भने यसो यसलाई चाहिँ स्क्रिनसट गरेर राख्नुहोस् है त। यति फर्मुला चाहिँ तपाईँले याद गर्नै पर्ने हुन्छ है। ल, यति भइसकेपछि बल्ल हामी अब न्युमेरिकल गर्छौँ। फर्मुला थाहा भइसकेपछि पुग्यो क्या, अरू केही पनि छैन यो च्याप्टरमा। ल, 2025 को स्प्रिङको 8 मार्क्समा सोधेको क्वेसन छ है। 4 को बीमा क्वेसन हेरौँ। A sample of dry sand is subjected to triaxial test. Triaxial टेस्टबाट एउटा स्याम्पललाई टेस्ट गरेको रहेछ। The angle of internal friction हामीलाई के दियो, फाइ दियो। If the minor principal stress is sigma 3 दियो होइन, सिग्मा 3 हो नि त माइनर प्रिन्सिपल स्ट्रेस भनेको। कहिलेकाहीँ यसलाई सेल प्रेसर पनि भन्न सक्छ होइन। अरू नामहरू, यसका थुप्रै नामहरू छन् जुन हामीले डिस्कस गरिसकेको छौँ। At what value of the major principal stress will the soil fail भनेको मेजर प्रिन्सिपल स्ट्रेस कति हुन्छ जसमा चाहिँ सोइल चाहिँ फेल हुन्छ भनेर सोधेको छ। Compare the result from the both analytic and graphical method. तपाईँलाई यसमा चाहिँ ग्राफिकल मेथोड र एनालाइटिकल मेथोड दुइटै सोधेको छ है त। ल, हामी ग्राफबाट पनि हेर्छौँ, एनालाइटिकल मेथोड र ग्राफबाट चाहिँ के फरक आउँदो रहेछ भनेर हामी हेर्छौँ है। एकदमै सजिलो छ, हेर्नु त। एङ्गल अफ इन्टरनल फ्रिक्सन दिएकै छ, माइनर प्रिन्सिपल स्ट्रेस जसलाई सिग्मा 3 भन्छौँ, सिग्मा सी पनि भन्छौँ, यो पनि दिएकै छ। निकाल्नुपर्ने के त, मेजर प्रिन्सिपल स्ट्रेस। अब फर्मुला हेरौँ, हामीलाई के भनेको छ भन्दाखेरिमा यो पनि ध्यान दिनु होला। ड्राई स्यान्ड, स्यान्ड भन्यो भने यो सीको भ्यालु जहिले पनि जिरो हुन्छ, कि त दिनु पर्यो, दिएन भने स्यान्डको लागि जहिले पनि सीको भ्यालु जिरो हुन्छ है। कोहेजनको भ्यालु स्यान्डको लागि जिरो हुन्छ, किनभने स्यान्ड भनेको चाहिँ हेर्नु त एकदम आफू आफू टाँसिँदैन नि त। अब हामीले निकाल्नुपर्ने सिग्मा 1 छ। सिग्मा 1को लागि फर्मुला हेर्नु त, सुरुकै फर्मुला छ sigma 3 N phi plus 2 C। अब यो त पुरै जिरो हुने भइहाल्यो, सी जिरो भइसकेपछि यो पछाडिको कामै भएन। भनेपछि हामीलाई के चाहियो, सिग्मा 3 दिएको छ एन फाइ। अब एन फाइ भनेको फेरि के हो त, tan square 45 plus 5 by 2, अनि फाइ दिएको छ फेरि। हेर्नु त कति सजिलो रहेछ नि त होइन, एनालाइटिकलबाट त एकैचोटि आइहाल्यो, यो भ्यालु जिरो भइहाल्यो, सिग्मा 3 दिएकै छ, यो एन फाइ भनेको tan square 45 plus 5 by 2 हो, फाइ भनेको फेरि 37 दिएकै छ, भनेपछि कति आयो, 804.55 kilonewton per square meter। यो एनालाइटिकल मेथडबाट भयो है, यो चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। अब हामी जान्छौँ ग्राफिकल मेथडबाट। ग्राफ भर्ने, त्यसपछि बल्ल यो लेख्ने है। फ्रम ग्राफिकल मेथड भनेर डाइरेक्ट यसको नजिक नजिक लेखेको होइन, यो ग्राफ भर्ने हो है। अब ग्राफ कसरी भर्ने मेन कुरा त्यही हो है त। ल, मैले ग्राफ भरेर ल्याएको छु तपाईँलाई भर्खरै, यतिमा त देखाएँ है त मैले। यहाँभन्दा तलको लागि फेरि अर्को क्वेसनको लागि हो यो है। ल, यसको लागि के गर्ने, सबभन्दा पहिला एउटा भर्टिकल एक्सिस, एउटा होरिजेन्टल एक्सिस। भर्टिकल एक्सिसमा हामी जहिले पनि जेनरली सियर स्ट्रेसलाई फिल गर्छौँ होइन, सियर स्ट्रेस भन्छौँ जसलाई ताउ भन्छौँ। यता चाहिँ हाम्रो हुन्छ, मैले यता लेखेँ है त, यतातिर हाम्रो नर्मल स्ट्रेस हुन्छ जसलाई सिग्मा भन्छौँ है त, यो भर्छौँ है। अब यसलाई कसरी फिल गर्ने, सबभन्दा पहिला हेर्नु त, यो डाटा यति गिभन डाटाबाट हो नि त काम गर्ने त होइन, यति गिभन डाटाबाट काम गर्ने हो। अब अलिकति चलाकपूर्ण काम गर्ने हो भने चाहिँ यसलाई युज गर्न पायो नि त, यो त निकालिसकेको हुन्छ नि त होइन। यसलाई अलिकति अब चलाक हुन्छौँ हामी। पहिला 37 भनिसकेपछि डाइरेक्ट एउटा जिरोबाट तान्नुहोस्। किन भन्दाखेरिमा जिरोबाट किन तान्नु भने सीको भ्यालु समथिङ केही दिएको थियो भने त्यो सीको भ्यालु कति हुन्थ्यो, यति मेजर गर्थ्यौँ, माथितिर जान्थ्यौँ, त्यतिबाट तान्थ्यौँ। अहिले सीको भ्यालु जिरो भन्नुको मतलब हाम्रो ओरिजिनबाट पास हुन्छ। सी भनेको चाहिँ यहाँदेखि कति माथि भनेर मेजर गर्छौँ। अहिले सीको भ्यालु जिरो भन्नुको मतलब हेर्नु त यहाँबाट पास हुने भयो। कति एङ्गल 37 एङ्गलमा डाइरेक्ट तानिदिनुहोस्। अब यसको लागि चाहिँ तपाईँले यो युज गर्नुहुन्छ, यसरी 37 बनाउनुहुन्छ होइन, यो त सजिलो छ, यो हुनु पऱ्यो है, यो चाहिँ हुनु पऱ्यो, नत्र गाह्रो हुन्छ क्या। 37 तानिदिनुहोस्। 37 भइसकेपछि अब है, अब यसपछि के हो त हाम्रो काम, सिग्मा 3 200, अब 200 दिएको छ नि, स्केलिङ गर्नुहोस्। अब स्केलिङ गर्दाखेरि चाहिँ तपाईँले आफूले जस्तै मैले अब यसलाई 100 भनेको छु, भनेको 20वटा सानो कोठाहरू बराबर एउटा 100 भने, अब भनेपछि यसलाई 200 भने, यसै गरी हुँदा हुँदै हुँदै 200 400 यसरी गर्दा गर्दै यतातिर 800 आउँछ। 800 भन्ने थाहा छ नि त हामीलाई, 800 हुन्छ मेजर प्रिन्सिपल स्ट्रेसको लगभग 800को नजिक हुन्छ भनेपछि लगभग 800तिर मैले एउटा राखिदिएँ। अब यति भइसकेपछि सिग्मा 3 त दिएको छ 200 भनेर क्वेसनले, यसलाई युज गर्ने 200, मैले 200 राखेँ है। ल हेर्नु त, अब हामीले सर्कल बनाउनु छ नि त। अब एउटा यो थाहा छ, एउटा यो लाइन थाहा छ, यो लाइन माइनर प्रिन्सिपल स्ट्रेस हो। अब यहाँभन्दा उता मेजर प्रिन्सिपल स्ट्रेस हुनेवाला छ, त्यो मेजर प्रिन्सिपल स्ट्रेस हामीले फाइन्ड आउट गर्नुपर्ने छ। अब कसरी बनाउने भन्ने कुरा एकदमै यहाँनिर चाहिँ एकदम ध्यान दिनुहोस् है त। ल यो हुनु पऱ्यो हातमा, के गर्ने तपाईँलाई अलिअलि त थाहा हुन्छ नि त। 800 भनेपछि 800 र 200को लगभग लगभग बिचतिर यसरी राख्ने, यो पोइन्ट 800 र 200को बिचतिर राख्ने, कतै यतातिर राख्ने यसरी मानौँ। अनि कसरी तान्ने यसलाई चाहिँ, यो जुन फेलर इन्भेलप छ यो फेलर इन्भेलपलाई चाहिँ अब हामीले जुन सर्कल बनाउँछौँ त्यसले यो फेलर इन्भेलपले त्यो सर्कललाई टेन्जेन्ट हुने गरी जानु पर्यो भनेपछि यसलाई जस्ट एउटा पोइन्टमा मात्र छुनु पर्यो, अनि यसलाई छुनु पर्यो, अनि उता अब 800को नजिक नजिक हुन्छ भन्ने थाहा भइहाल्छ, 800लाई जानु पर्यो है। अब कसरी हेर्नु त, जस्तै मानौँ न तपाईँले यो चाहिँ यो फाइन्ड आउट गर्ने हो क्या लगभग लगभग होइन, यसरी यसलाई पनि छुनु पर्यो, यहाँबाट जानु पर्यो, अनि यसलाई पनि एउटा लाइनमा टच हुनु पर्यो एउटा पोइन्टमा। ल लगभग लगभग यहाँतिर आउँछ होइन। हो यसरी तपाईँले एउटा सर्कल बनाउने कि अब लगभग छुयो भने पुग्छ क्या, ठ्याक्कै हुनुपर्छ भन्ने छैन नि त होइन। ल यसरी तान्ने, मैले यता तानेको छु है यसरी। ल तपाईँलाई ल हेर्नु त, यसरी यसरी गर्ने, ए अहिले फेरि अझ यता हल्लिहाल्यो होइन। ल अलिकति यतातिर आउँछ क्या, अनि अहिले अगाडिको भ्यालु ठिक छ है, यो 800को थोरै उता गएको छ भनेपछि 800 अनि एउटा कोठा उता गएको छ क्या, एउटा कोठा भनेको 5 हो हाम्रो होइन, 20वटा छ नि त, 20 इन्टु 5 गर्नु भने 100 हुन्छ, भनेपछि 805 जति भएको छ क्या है। यो हो क्या निकाल्ने हाम्रो मेन काम भनेको यति हो है। कसरी गर्ने फेरि एकचोटि भन्नु, एउटा एङ्गल दिएको छ डाइरेक्ट तानिहाल्ने, 200 हामीलाई माइनर प्रिन्सिपल स्ट्रेस दिएको छ, यो 200 भइहाल्यो। अब सर्कल बनाउनु पऱ्यो नि त होइन, सर्कलको यो डायमिटरको एउटा इन्ड त यो हो, अर्को इन्ड भनेको 800को नजिक छ, कता हो थाहा छैन। अब एउटा यतातिर एउटा पोइन्ट लिने, अनि यसलाई यता पेन्सिल राख्ने, यता पेन्सिल राख्दाखेरि यसलाई पनि टच हुनु पऱ्यो। पेन्सिल त अब जस्तै सानो बनाएर यता राख्दाखेरि पनि त पेन्सिलले त टच भयो नि त यसलाई त, तर हेर्नु त यसलाई त टच भएन भनेपछि खोज्ने क्या, अब यसरी बिचतिर जाने, एकछिनमै भइहाल्छ क्या, टाइम लाग्दैन। यसलाई पनि छुने गरी अब यो हल्लाउँदै गर्ने अथवा यो बढाउँदै गर्ने यसरी, अनि यसरी तान्नुहोस् होइन, एउटा सर्कल बन्छ। सर्कलको त्यो अर्को पोइन्ट जुन हुन्छ डायमिटरको, यो भनेको चाहिँ हाम्रो के हो त सिग्मा 1 भयो। त्यो सिग्मा 1को भ्यालु चाहिँ हाम्रो लगभग 500 के अरे 805 किलोन्युटन पर स्क्वायर मिटर। हेर्नु त लगभग लगभग यसको नजिक आयो नि त, ठ्याक्कै त आउँछ भन्ने छैन, भनेपछि यति भयो है। अब क्वेसनले कम्पेयर गर भनेको छ, लास्टमा चाहिँ रिजल्ट लेख्दाखेरि from analytical and graphical method the value of major principal stress approximately equal होइन, लगभग लगभग नजिक छ, but slightly more in graphical method भनेको ग्राफिकल मेथडमा थोरै बढी छ है। ल यति लेख्नुभयो भने तपाईँको 8 मार्क्स पुग्यो क्या है। यो ग्राफिकल मेथडको 4 नम्बर हो होइन, तपाईँको एनालाइटिकलको 4 नम्बर हो है त। तपाईँले ग्राफिकल गर्नु भएन भने चाहिँ 4 नम्बर तपाईँको कट हुन्छ है। सजिलो छ है त, गाह्रो छैन। तपाईँले यो फर्मुलाहरू चाहिँ याद गर्नु होला है, यति चाहिँ तपाईँले जसरी पनि याद गर्नु पऱ्यो है त। ल ग्राफिकल मेथडबाट चाहिँ सोध्छ है, यहाँबाट सोध्ने भनेको यति त, यति मात्र सोधेर त 8 मार्क्स त दिँदैन नि त होइन, यो चाहिँ 5 मार्क्समा सोध्न सक्ने क्वेसन हो, यति मात्र सोध्यो भने होइन। अनि ग्राफिकल मेथडबाट पनि सोध्यो भने 8 मार्क्सको बल्ल पुग्छ है त। ल आजको लागि यति नै। भिडियो कस्तो लाग्यो त्यसै कमेन्ट गर्नु होला। Thank you.